देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
गीतको सार्वजनिकरण गरिसकेपछि मैले सुन्दर आचार्यजीलाई, सुदन आचार्यजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुदन आचार्यजीले जुन किसिमको काम गर्नुभएको छ, साहसी, प्रतिभाशाली र केही गर्न चाहने युवा हुनुहुन्छ। त्यसैले तपाईँले जुन किसिमको गीत र सङ्गीतमा पछिल्लो समय युवा पुस्ताको प्रतिनिधित्व गर्दै आजको दिनमा यहाँ आइपुग्नु भएको छ, सबैलाई म आग्रह गर्न चाहन्छु ताली बजाएर मलाई अभिनन्दन गरिदिनुहोस्। आज नेपाली चलचित्र क्षेत्रको मैले कुरा गरिरहँदाखेरि चलचित्र क्षेत्र कुन ठाउँमा छ, यसले प्रगति र उन्नति हासिल गर्न सकेको छ कि छैन, नेपाली चलचित्र क्षेत्रले साँच्चीकै दर्शकहरूको मन जित्न सकेको छ कि छैन, नेपाली चलचित्र क्षेत्र समाजको हरेक तह तबकाको व्यक्तित्वको मन र मस्तिष्कमा बस्न सफल भएको छ कि छैन, नेपाली चलचित्र क्षेत्र अहिलेको अवस्थामा सृजनशीलतातिर उन्मुख भएको छ कि छैन र नेपाली चलचित्र क्षेत्रले देशलाई सन्देश दिन सकेको छ कि छैन, आज हामीले समीक्षा गर्नुपर्छ। र नेपाली चलचित्र क्षेत्रमा पछिल्लो समय युवा युवतीको प्रवेशले साँच्चीकै सबैको मन जितेको छ त? मेची, महाकाली, हिमाल, पहाड, तराई, मधेस सबै नेपाली जनताको साझा लक्ष्य र मनोरञ्जनको लागि अहिलेको अवस्थामा सन्देशमूलक चलचित्र हाम्रो देशमा बनेको छ त? आजको बहसको विषय भनेको यो चलचित्र क्षेत्रको गीत हामीले सार्वजनिक गरिरहँदाखेरि, यो गीत क्यासेटलाई बाहिर ल्याइरहँदाखेरि हामीले एउटा सङ्कल्प गर्नु, हामीले एउटा सोच बनाउनु र परिवर्तन अहिलेको अवस्थामा अत्यावश्यक छ नेपाली चलचित्र क्षेत्रमा। नेपाली चलचित्र क्षेत्रलाई समयानुकूल बनाउनुपर्छ र नेपाली चलचित्र क्षेत्र सबै नेपालीको मन र मस्तिष्कमा बस्नको लागि अब हामीले कथामा निर्माता र निर्देशकले जसरी नेपाली चलचित्र क्षेत्रमा एउटा चलचित्र बनाउनको लागि मिहिनेत गर्नुहुन्छ, त्यस्तै कथावस्तु चाहिन्छ। यदि कथावस्तु साँच्चीकै मार्मिक भएन, कथावस्तुले नेपाली जनताको मन छुन सकेन भने जतिसुकै राम्रो प्रविधि प्रयोग गरेर बनाएको चलचित्र पनि सफल हुन सक्दैन। त्यसैले कथावस्तुलाई हामीले अब मुख्य बहसको विषय बनाउनुपर्छ र कथावस्तु राम्रो भएर मात्रै चलचित्र राम्रो हुँदैन। निर्माता साँच्चीकै सफल हुनको लागि निर्देशक राम्रो हुनुपर्छ। कथावस्तुलाई अहिलेको अवस्थामा सुहाउँदो बनाउनको लागि अब चलचित्र क्षेत्रमा निर्देशकको महत्त्वपूर्ण भूमिका हुन्छ। निर्देशकले राम्रोसँग निर्देशन गर्न सकेन भने त्यो चलचित्र सफल हुँदैन। त्यसै गरी अभिनय गर्ने कलाकारहरू, हिरो हिरोइनहरू अथवा नायक नायिकाहरू साँच्चीकै पर्फेक्ट हुनु भएन, डाइनामिक हुनु भएन, बौद्धिकता र सुन्दरताले भरिपूर्ण हुनु भएन भने त्यो चलचित्र सफल हुन सक्दैन। त्यसैले सुन्दरता र बौद्धिकतामा नेपाली चलचित्र क्षेत्रलाई अब लिएर जानुपर्छ र नायक नायिकाहरूले अभिनय गर्दाखेरि अबको अहिलेको पुस्ताले चलचित्र हेर्न हलमा जाँदाखेरि, विभिन्न सिनेमा हलमा जाँदाखेरि त्यो चलचित्र क्षेत्रलाई अहिलेको अवस्था माया गरेर मात्रै पुग्दैन, त्यहाँ गएर हामीले केही सन्देशमूलक कुराहरू पाउन सक्नुपर्छ। देशको परिस्थितिलाई, परिवेशलाई, राजनीतिक घटनाक्रमलाई, सामाजिक घटनाक्रमलाई र प्रेमको भावना अनुसार, प्रेमको चाहना अनुसार युवा पुस्ताको मन जित्नको लागि जुन किसिमको अहिलेको युवा पुस्ता प्रेममा डुबुलिरहेको छ, प्रेममा साँच्चीकै आशिक भएर जुन आकर्षित भएर लागेको छ र त्यो पुस्ताले चलचित्र हेर्न जाँदाखेरि साँच्चीकै त्यो प्रेमको भावना प्रस्फुटन हुनुपर्छ। त्यो प्रेम चलचित्र बनाउँदाखेरि रियलिस्टिक हुनुपर्छ र त्यो प्रेम साँच्चीकै दिगो पनि हुनुपर्छ। चलचित्र क्षेत्रमा चलचित्रमा एक दिन एकछिन देखेर मात्रै हुँदैन, त्यो युवा युवतीको मनमा प्रेमको जुन सम्मान छ,